भरतपुर महानगरपालिकामा एक हप्ताभन्दा बढी समयदेखि फोहोर उठ्न सकेको छैन। नारायणगढ बजारमा फोहोर थुप्रिँदा दुर्गन्ध फैलिएको छ। ट्र्याक्टरमा उठाइएको फोहोर पनि सडक छेउमै पार्किङ गरी छाडिएको छ। महानगरले नारायणी नदीको आइल्यान्डमा फोहोर डम्प गर्दै आएकोमा नदीमा बाढी आएपछि फोहोर बोकेर जाने ट्र्याक्टरहरू डम्पिङ साइटसम्म पुग्न सकेका छैनन्। सोही कारण बजारबाट फोहोर उठ्न नसकेको हो। महानगरमा उपयुक्त ल्यान्डफिल साइट नहुँदा फोहोर व्यवस्थापनमा समस्या देखिँदै आएको छ।
यो फोहोर लगभग सर 12-13 दिन भयो एकदम अल्पत्र रूपमा छोडेको छ। घाम लागेपछि लास्टै गनाउने, एकदमै बस्न नसकिने हुन्छ। जति पैसा उठाउन आउँछ हामीले भन्छौँ किन नउठाएको भन्छ, डम्पिङ साइट छैन। उनीहरूको समस्या हो, हाम्रो समस्या त होइन। यहाँ हामी लास्टै आम जनतालाई एकदमै लास्टै सहन परेको छ पीडाहरू, लास्टै गनाउने पीडा हुने यस्तै भयो। अनुसार भ्रमण गर्छन् भन्छन्। यहाँ हामी व्यापार पहिला बाटो बनाउँदा सस्ती थियो, अहिले यो फोहोर नउठाएर सास्ती छ। मान्छे आउँछ गनाउँछ पसल।